खिच्ने कार्यक्रम भइरहेछ।
शाहरुख खान हामी।
शाहरुख खान।
टाढा टाढा गएर यस्तो गर्नु त।
अब यहाँ लाफिङ, यो चिकन सस,
झोल खाने भए झोल चाहिँ साइडमा छ है।
यहाँको झोल चाहिँ मिठो
मोमो यति नै हो है।
अनि यहाँ फेरि मोमो आयो, पटापट मोमो आयो।
चाउमिन तिनवटा आउँदैछ है हजुर।
अब चाउमिन आउँदैछ, त्यही हालिदिनु।
यो चिकन ससेस। यो के हो?
एउटामा नहाल्ने होला, दुईटामा हाल्नु।
यो चाहिँ के झोल?
यो झोल खाने एउटा कसैलाई मलाई यसमा
यो झोल मोमोको झोल।
मोमोको अचार भनौँ न, होइन?
हाल्दैन।
यो झोलवाला हो कि झोल?
ल ल अब खाऊँ। मिठो छ। अब किनभने अब हामीले खासै केही खाएको छैनौँ, किनकि अब यो लाफिङ खाइयो, अनि त्यसपछि यो ससेज खाइयो, मोमो खाइयो। अब यो खासै अरू केही छैन।
खासै केही खाएन।
अब यो चाहिँ चिकन यो चाउमिन हो, त्यो पनि अब धेरै ल्याएको छैन।
धेरै होइन,
अब एक प्लेट,
तिनवटा तिन प्लेट मात्रै।
3 प्लेट मात्रै हो।
त्यहाँ दुई प्लेट तिन प्लेट मात्रै हो।
खासै मैले पनि खाएन।
अब त खाँदैन होला अरे, नसोच्नु होला, हामी फेरि खान सक्छौँ।
कमनेसमा आयो यता।
मैले अघि नै भनेको थिएँ, मेरो झुटो बोल्ने बानी छैन। मेरो बुढी खन्चै छे, एकातिर पानी, अर्कोतिर कोक, अर्कोतिर चिया, त्यसमाथि भर्खर त्यत्रो खाइकन पनि फेरि यहाँ चियामा चाहिँ पप चपेर खाँदैछिन्।
मोमो चाउमिन पनि सकिसक्यो। अब भात बनाउनु मात्र बाँकी छ।
हामीले भएभरको माया हाम्रो छोरीलाई दिया, किनकि हाम्रो छोरीलाई एकदमै मनपर्ने चिया। खोइ कति छ देखाउ त चिया। अरे बाफ।
सीता चाहिँ म नछोडाइ हेरिरहेको हुन्छु सीता, अनि एकदम राम्रो छ एक्टिङ।
हजुर।
अनि सासु बुहारीको के अरे मुकब्याङहरू, प्र्याङ्कहरू सबै हेरेर हुन्छु।
वास्तवमा मलाई यो ठुला ठुला एकदम चाहिँ गगनचुम्बी कङ्क्रिट बिल्डिङहरूभन्दा पनि, एकदम विकसित सहरहरूभन्दा पनि एकदम चाहिँ नेचुरल इन्भाइरोमेन्ट भएको मलाई चाहिँ गाउँ हरियाली अत्यन्त मन पर्थ्यो। आज यहाँ घुम्ने सौभाग्य पाइयो, एकदम रमाइलो लागेको छ। हामी यो अस्ट्रेलियाको राजधानी क्यापिटल सिटी क्यानबेराको पार्लियामेन्ट हाउसमा आइसकेका छौँ। यतिखेर हामी अस्ट्रेलियाको राजधानी क्यानबेराको संसदीय भवनमा छौँ, अर्थात् पार्लियामेन्ट हाउसमा। हाम्रो नेपालमा त जान पाइँदैन, बारमा यसो गरेर सानो नि पाइँदैन, तर यहाँ त भित्रै आउन पाइँदो रहेछ, सबै कुरा हेर्न पाइँदो रहेछ। यहाँ त कसैले कसैलाई मार्दो रहेछ। हजुर वरिष्ठ हस्त नमस्ते। बुझ्नेले कुरा नबुझेपछि के गर्ने? ठिटी ठिटी टी। भोलिपल्ट भइसकेको छ। यहाँ मौसम एकदम सफा छ। हामी अब उठेर
प्याज रहेछ है अझै।
यहाँ ब्रेकफास्टको तयारी गर्दैछौँ। यतै हामीभन्दा अगाडि यिनीहरू ब्रेकफास्टको तयारीमा, के अरे ब्रेकफास्टको खोजीमा हिँड्दैछन्। हाम्रो निरजजी यहाँ ब्रेकफास्ट रेडी गर्दै हुनुहुन्छ।
हजुर, ए ल यहाँ ब्रेकफास्ट रेडी हुँदैछ हजुर। यता चिया छ यहाँ।
मेरो छोरीले हेल्प गर्दैछिन्। यहाँ यही आलु फ्राई हुँदैछ। आलु फ्राई भयो नि त।
हजुर, चना बनिसकेको छ, त्यहाँ चिया छ, एकछिन यहाँ ओभन खाली भएछ भने
अब यहाँ भाँडामा यहाँ चिया छ। उहाँ एकदम चाहिँ हाइपर एक्टिभ हुनुहुन्छ भन्नुहुन्थ्यो उहाँको श्रीमतीले।
एकदम एकदम हाइपर एक्टिभ। म चाहिँ के अरे लगभग दिनमा 100 किलोमिटर 90 किलोमिटर साइक्लिङ गर्ने मान्छे, धेरै एक्टिभ भएर एक दिनमा
साँच्चै त्यस्तै लाग्यो। हजुर। ए एक साइक्लिङ गरेको मान्छे, म त एकदम दिनको
यो हालिँदैन,
100 के भन्नु लाउनु भयो
100 कप चिया खाने मान्छे भन्नु लाग्नु हो भन्ने थिएँ। ठिकै छ। अनि यहाँ हाम्री नातिनी चाहिँ यहाँ तयारी हुँदैछिन्।
हुन्छ के हो यो?
यहाँ यसो हाई हेलो। अनि यहाँ के गर्दै हुनुहुन्छ तपाईँ चाहिँ?
थकी हारी मे बिचारी।
थकिहारीमा बिचारी। उहाँ चाहिँ अलिकति टाढा पर्नुभयो कि फेरि कुद्दै यताउति बहाना बनाउँदै श्रीमानसँग गइहाल्नु भयो।
जिरा धनियाँ तर यो चाहिँ
ज्वाइँ साहब यहाँ ब्रेकफास्टको पर्खाइमा हुनुहुन्छ।
तयारीमा बसिरहेको छ।
श्रीमतीजी हात धोएर आइसक्नुभयो, खाइहाल्नु पर्ला भनेर।
यसलाई स्लो कुक त्यहाँ गरौँ न।
अब यहाँ
हंसराजका जोडी जोडी आइरहेछन्।
पानी निकाल्नु
अनि यहाँ ए बोइल अन्डा त दुईटा मात्रै छ त, अघि थुप्रै देखाएको थिएँ।
होइन, उ त्यहाँ हाल्दै लगेर तातै बसिरहेको छ हंसका जोडाजोडीको
कहाँ? ए यिनीहरू नास्ता खान आएका हुन्।
पाकेको छैन एकछिन रुक।
यो फर्स्ट एडमा यसमा निडल छ कि
यहाँ यी चना तयारी अवस्थामा छ, पाकिसकेको छ।
कस्तो दुई
यता खजुरीको के त्यो पनि छ। अब चिया एकातिर, आलु अर्कोतिर।
यो चिया चाहिँ हाम्रो स्पेसल अङ्कल।
कस्तो स्पेसल?
यो नर्मल मिल्कको होइन, यो ओट्स मिल्क, ओट्स हुन्छ नि त्यो।
हजुर।
जस ओट्स भनेको चाहिँ एक प्रकारको हो के दाना, केही दाना जस्तो हो।
हजुर।
भेज कुरा हो, त्यसको मिल्क निकालेको। यसले चाहिँ ग्यास्ट्रिक हुँदैन, एकदम हेल्दी, नो डेरी। यो चाहिँ डेरी फ्री हो। यो ल्याक्टोज खान नमिल्ने मान्छेलाई पनि हुन्छ
है।
मिठो पनि हुन्छ,
मिठो नि, एकदम क्रिमी फ्लेभर आउँछ, एकदम मिठो हुन्छ।
यो है क्यामेरा
त्यहाँबाट यहीँ त नभए
एक घन्टा होइन। अनि स्याउ पिकिङ त्यतैतिर हो, ए
त्यतै जानु पर्छ।
स्याउ पिकिङ कता हो हाम्रो? स्याउ पिकिङ गर्ने भने
हाम्रो निरज सरलाई सोध्नु होला, मलाई खासै आइडिया छैन।
क्यानबेराको बाटोमा होइन त? हो निरज?
यिनीहरूलाई मैले हिजो पनि नास्ता खान दिएको थिएँ, आज पनि यिनीहरू नास्ता खाने भनेर आएका हुन् पक्कै पनि। ल ल ल ल ल खा ल, ए ल ल ल खा ल। हामीभन्दा अगाडि यिनीहरूले खाने भयो नास्ता। ल
मलाई एउटा प्लास्टिक ल्याउँदै राख्न।
यहाँ अब
यो भ्याउनु पर्यो,
आलु तयारी भइसकेको छ। अन्डा हामी यहाँ अन्डा चाहिँ छोडाउँदैछौँ।
यो नराख्नु,
अब नातिनी पनि अन्डा छोडाउनलाई चाहिँ हेल्प गर्दैछ छोरी। अब यहाँ अब नास्ता चाहिँ बाँड्दैछिन्।
छोडिदियो
श्रीमती उता के गर्दै हो? ल अब खाउँ। करिब करिब हाम्रो नास्ता चाहिँ यहाँ बाँड्ने काम भइसकेको छ। बाँड्ने काम मतलब गुड मर्निङ अलि ढिला भयो, चेन्ज गरेर आइसकेछिन् उनले है। अब हामी यहाँ खाँदैछौँ। अब यहाँ हाम्रो किशोर ढकालजी पनि हुनुहुन्छ, हाम्रो निरजजी पनि आउँदै हुनुहुन्छ। छोरी उता पर गर्दैछिन्, नाति अब खाना लगाइसकेका छन्। अनि जय साहब ल खाइसक्यो, यी चम्चा छ त यहाँ।
चल्नु पर्दैन, अब यसो खाने।
अब म पनि खान्छु। खै त बस न, बस बस बस।
म
छोरी चिया हाल्दैछिन्। अब हामी यहाँ नास्ता खाएर त्यसपछि हाम्रो यो अस्ट्रेलियाको क्यापिटल सिटी क्यानबेरा जाँदैछौँ। Thank you जय साहब। ल अब खाउँ है त सबैजना।
अब चम्चा सक्यो, यी हातले हो।
अब हामी यहाँ हाम्रो फर्मबाट अब हामी यहाँबाट मुभ गर्दैछौँ। अब त्यसपछि हामी कहाँ कहाँ जानेछौँ, धेरै ठाउँ त जाँदैनौँ, दुई चार ठाउँ जान्छौँ। त्यहाँ गएको चाहिँ कहाँ कहाँ जान्छौँ त्यो चाहिँ तपाईँहरूलाई भन्नु होला। हस् ल हामी बिदा भयो है त। हस् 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 हस्।
एक्सपिरियन्स नयाँ भयो।
एकदम रमाइलो भयो एकदम।
अहिले देख्यो भने ल छोड न, हात छोड न।
हामी अहिले चाहिँ विन्ड मिलमा जाँदैछौँ।
रेलको बाटो क्या, यो ढोका लाग्यो भने हामी रोक्नुपर्छ क्या।
यो आयो नि, यो चाहिँ ट्रेनको बाटो क्या। यो माथि देखिएको जुन सेतो सेतो छ त्यो पङ्खा जस्तो, यो चाहिँ विन्ड मिल हो, जुन हावाबाट चल्छ र त्यो हावैबाट त्यो इलेक्ट्रिक जम्मा गरिने रहेछ। अब यो बाटो यो ऊ चाहिँ कसरी बन्छ?
त साहब, यो इलेक्ट्रिसिटी चाहिँ कसरी बन्छ त?
अब यो विन्ड पावरले बाबा त्यहाँ चाहिँ टर्बाइन हुन्छ, त्यहाँ घुमाउने होइन, त्यहाँबाट चाहिँ इलेक्ट्रिसिटी जम्मा गर्छ।
हजुर, ए त्यही त है, यो जति तेजले हावा लाग्यो त्यति धेरै इलेक्ट्रिसिटी पहिला पैदा हुने होला होइन?
हजुर, जग्गा नि हुन्छ क्या।
हामी यहाँ यो विन्डमिल हेर्न यहाँ आइपुगिसकेका छौँ। अब ओर्लेर हामी हेर्नेछौँ।
कस्तो त्यो फ्यान जस्तो कि।
हामी यहाँ ओर्लिसकेका छौँ र यो विन्डमिल हेर्दैछौँ।
त्यहाँ बसेर खिच्दा नि हुन्छ होला।
एकदम रमाइलो छ वातावरण।
बसेर खिच्दा
यसमा अनुहार चाहिँ आउँदैन ल, तपाईँको पोज मात्रै।
ए फोटो खिच्ने कार्यक्रम भइरहेछ।
शाहरुख खान हामी
तपाईँहरू अलिक टाढा टाढा गएर यस्तो गर्नु त।
शाहरुख खान
उता फर्किनु क्या यतै।
सिङ्गल खिच्ने हो, सिङ्गल खिच्ने हो। को आउनु तपाईँले? ल यतै आउनु अलि।
यतापट्टि म देखाउन यसमा छ र यो त यसको होइन होला है,
नयाँ आन्टी अलि हात फैलाउनु पर्छ, न देखिँदैन।
ए
अझै माथि हात।
कस्तो करायो त अहिले त, उहाँ गरेर करायो अहिले त।
हावा आएर होला।
भिडियो खिच्नु यहाँ टिकटक दामी चल्छ,
घरिमा
टिकटक बनाउनु पर्ने है एउटा।
बनाऊ।
ल मेरो पनि खिच्दा सिङ्गल फोटो ल
भित्र चाहिँ जान पाइँदैन है दाइ।
अरू बा ठिकठाक गरौँ भने
यहीँबाट।
हामी यहाँ बसेर हेर्दा हेर्दै एउटा कुरा चाहिँ हामीले पत्ता लगायौँ। त्यो कुरा के भनेदेखि यो जताबाट हावा आयो यो त्यतै फर्किँदो रहेछ, यो इलेक्ट्रिसिटी गेन गर्नको लागि। अघि हामी आउँदाखेरि यो माथि मैले जुन देखाइरहेको छु त्यो पङ्खा अर्कैतिर फर्किएको थियो, पछि भ्वाइँ गरेर के करायो भनेर यताउति हेरे त अनि त्यो हावाको दिशा परिवर्तन भएछ, ऊ पनि त्यतैपट्टि फर्किँदो रहेछ।
राम्रो आएछ यार अगाडि।
जाउँ त जाउँ, समूहले चलाउने रे।
स्टार्ट गर्थेँ, अलिअलि घुमाउँछु, त्यसो गर्दा गर्दा
ए यसले त हप्ता दिनमा सिकेर जान्छु गाडी।
हामी यहाँ स्याउ पिकिङमा आएछौँ, एप्पल पिकिङमा। अब यो स्याउ चाहिँ यहाँ आफैले टिपेर खान पाइने रहेछ। यो अब कस्तो छ, कस्तो छ, मिठो छ, खाइहेरौँ है त।
कस्तो सानो
मिठो छ ल।
मिठो रहेछ।
पाका पाका लु न।
हामी त्यो लगाउनु त्यो सानो एउटा
ए यहाँ पनि एकदम लटरम्म स्याउ छ। अब हामी यहाँ टिप्दैछौँ, यो चाहिँ टिपेर खान पाइने रहेछ।
Come careful.
ल ए यहाँ रुखभरि लटरम्म स्याउ फलेको छ। यहाँबाट चाहिँ मैले सबै यो टिपेर यति टिपिसकेँ, यो झोलामा यति हालिसकेँ। हामी अघि नै टिपेको स्याउ गरेर यहाँ फेरि अर्को चाहिँ यो स्याउ पिकिङको लागि हामी यहाँ आएछौँ।
रातै
यहाँ चाहिँ दाना चाहिँ अलि सानो सानो छ रहेछ।
रातो रहेछ है,
अब हेर्नुहोस् यहाँ हाइवे छ यतातिर, अब ठुलो हाइवे त होइन सडक छ, तर अब यहाँ चाहिँ ठाउँ ठाउँमा यहाँ स्याउको रुख हुँदो रहेछ।
पिच हो क्या,
अब हामीले चाहिँ नेपालमा सुनेका थियौँ कि स्याउ चाहिँ एकदम मैले यो टिपेको त्यहाँ चाहिँ चिसोमा मात्र हुन्छ भन्थे।
चिसोमा मात्र हुन्छ भन्छ तर होइन रहेछ।
यहाँ चाहिँ तराईको जस्तो एकदमै गर्मी छ, तर पनि यहाँ चाहिँ स्याउ रहेछ। यो चाहिँ एकदम पाकिसकेको। यो खाना हुने हो कि हुँदैन? यो ल्याब टेस्ट गर्नु पर्दैन। मिठो मिठो छ, नटिपी धेरै त्यसो
अमिलो
अमिलो नि होइन, कस्तो पिक्चर
भए।
अलि अमिलो अमिलो खालको।
ल त्यसो भए धेरै नटिपु।
ऊ चाहिँ हजुरको अगाडि चाहिँ छेउमा
ल अब हामीलाई पुग्यो, धेरै लोभ नगरौँ, गर्मी पनि असाध्य छ, त्यसैले हामी अब यहाँबाट हिँड्छौँ।
हामीलाई सुकाएर
निरजजी चाहिँ एकदमै ठुलो स्याउ टिपेर यहाँबाट परदेखि झोलाभरि लिएर आउँदै हुनुहुन्छ।
रहेछ।
अब हामी चाहिँ यहाँ बसिरहेछौँ, अब जाने तर्खरमा छौँ हामी।
अब कहाँ जाने हो? अब
म यहाँ गाडीबाट ओर्दै स्याउ देखेर दङ्ग परेर कुदेर आएको त छाता खोल्नै बिर्सेछु, यत्तिकै पो हिँडिरहेको।
ए हो र। ल अब हामी यहाँबाट मुभ गर्छौँ। अब नजाउँ, पुयो पुयो, अब धेरै लोभ गर्नु हुँदैन।
अनि मलाई
होइन, ऊ सुकुटी बनाउनलाई
होइन, सुकुटी बनाउनु के
ए ल, स्याउको सुकुटी बनाउने।
तर ठिकै छ, भयो ठिकै छ।
ल निरजजी अगाडि हिँड्दै हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो चाहिँ यो अब हाम्रो लागि हामीलाई घुमाउनुको लागि उहाँले चाहिँ बिदा लिकन हामीलाई घुमाउनु भएकोमा निरजजीलाई धेरै धेरै धन्यवाद। अघि निर्मलाले के भन्न चाहिरहेको थियो ल भन त।
त्यही त भाइले कति उहाँकोले गर्दाखेरि हामीले यत्रो हेर्ने देख्ने मौका पायौँ नि त नि। अब हामी जैसा पनि यतातिर त आइसकेको थिएन नि त। त्यो भाइ चाहिँ मजाले डुल्नु हुँदो रहेछ, जताततै पुग्नु हुँदो रहेछ है।
त्यसको लागि हामी सबैजनाको तर्फबाट हाम्रो निरजजी र सपनाजीलाई हृदयदेखि नै धन्यवाद।
धन्यवाद।
होइन।
छोरीले के भन्दै थियो भन त।
ए ऊ चेरी अस्ति नै हामीले आज स्याउ यत्तिकै यहाँ अहिले टिप्यो होइन, जति पनि लान पायो नि।
मेरो टाउकोमा
त्यस्तै अस्ति नै चाहिँ पहिला चाहिँ 2 वर्ष जस्तो अगाडि चाहिँ हामी यही क्यानबेरामै आएको थियौँ कि उनीहरू मुभ भएको ठाउँमा।
ए
के मार्यो
अनि चेरी चाहिँ यस्तो नोभेम्बर
मारिदियो,
है?
डिसेम्बरमा पाउने हो नि त।
मारे।
अनि आउने आएर जति पेट भयो जति खायो नि भयो।
चेरी।
चेरी। अनि फर्केर अब जाँदाखेरि आफूलाई जति लानु हुन्छ मन लाग्छ त्यो चाहिँ एक एक बकेटको पैसा दिएर लाने कि, एक बकेटको एक
ए भनेपछि त्यो चाहिँ चेरी फार्मिङमा
कति खाइसक्यो होला
यो चाहिँ बाटा बाटामै रहेछ कि स्याउ चाहिँ,
बाटो बाटोमा रहेछ ठाउँ ठाउँमा।
यो चाहिँ यतिकै कसले रोपेको।
हाम्रो उतातिर चाहिँ गाउँघरतिर चाहिँ लप्सीको बोट हुन्छ, तर त्यो फ्रीमा टिप्न पाइँदैन, कहीँ पनि पाइँदैन।
बाटा बाटामा यो चाहिँ स्याउ
अनि के भन्ने।
त्यो झरे मात्रै हो।
हामी अब करिब करिब क्यानबेरा पुग्ने तर्खरमा छौँ।
यो चाहिँ अर्कै ठाउँ है।
अझै पनि 10 किलोमिटर त बाँकी छ।
क्यानबेरा त आइपुग्यो। के छ?
पार्लियामेन्ट हाउस अहिले
हामी यहाँ एकदमै रमाइलो ठाउँमा आइपुगेका छौँ। एकदम रमाइलो छ ठाउँ एकदम। यहाँ हामी क्यानबेराको नजिक छौँ। अब यसलाई पनि क्यानबेरा नै भन्छ होला। अब हामीले यहाँ निरजजीले के देखाउँदै हुनुहुन्छ, हामी यहाँ माथितिर जाँदैछौँ। ल गर्मी छ है, गर्मी छ।
अनि छाता खोल्नै बिर्सिन्छु,
जाउँ जाउँ सर।
चस्मा ल्याएँ।
ए अनि कहाँ ल्याउनु भएको निरजजी यो हामीलाई डुलाउनलाई?
यो नेसनल आर्बोरेटम क्यानबेरा, यहाँ हेर्नु त, यहाँ घामको छायाबाट घडी देखिने त्यहाँ छ। यहाँनिर हेर्नु 1 बजेर 10 मिनट देखाएको छ, तर यहाँ डे लाइट सेभिङको कारणले 1 घन्टा बढी हुन्छ, प्लस गर्नुपर्छ भनेको मतलब अहिले 2 बजेर 10 11 त्यस्तै कति मिनट गयो।
ए घामको छायाबाट घडी देखिने। कति बज्यो त अहिले? ए कहाँ देखाएको छ त खोइ?
यहाँनिर यो छाया हेर्नु नि, एक यहाँनिर यो छाया छ नि, यो घाम
त्यो दुईमा हुन्थ्यो तर अहिले के अरे खासमा 2 बजेको छ नि त हाम्रोमा।
कहाँनिर छ छाया खोइ?
एक
ए 1 बजेर कति गयो त?
यो छाया छ नि, 1 बजेर 10 मिनट गयो भनेको छ, तर डे लाइट सेभिङ छ नि त अहिले 10 लेखाएको छैन त्यो।
10 कहाँ लेखाएको छ?
अब बिचमा, अब बिचलाई 30 भनेर सोच्ने, अब यति भनेको
छायाले हो नि।
ए ए
कति हो, यति भनेर त्यो आफूले सोच्ने, ठ्याक्कै लेखाएको छैन।
यतापट्टि एकदम रमाइलो वातावरण देखिँदैछ।
सुकिया कौवा।
त्यो कौवा हो कि चिल हो त्यो हेर्नै पर्छ। निरजजी के हो यो चाहिँ?
यो नेसनल आर्बोरेटम होइन, यहाँनिर चाहिँ सबै बोट बिरुवा, धेरै ठाउँको बोट बिरुवाहरू लगाएको छ यहाँ, रिसर्च पर्पजको लागि लगाएको हुन्छ धेरै जसो चाहिँ, र कतिपय चाहिँ बेच्नको लागि पनि पछि।
हजुर हजुर, यहाँ तल। अँ
जस्तै ऊ त्यो जङ्गल देख्नु भने सबै लगाएको त्यो हरियो यहाँको, किन भन्दाखेरि अस्ट्रेलियाको नेटिभ प्लान्ट चाहिँ भनेको त्यो पछाडिको मात्र हो, त्यो पछाडि खैरो खैरो त्यो हरियो नै छैन, यिनीहरू चाहिँ पछि लगाएको, अनि पछि यिनीहरूले हार्भेस्ट गर्छ।
ए अँ अँ ए अँ अँ ए
अनि जस्तै अब यतातिर यो लेक बर्ली ग्रिफिन यहाँको सबभन्दा ठुलो, यो मानव निर्मित लेक हो, यो यहाँ आफै बनेको नि होइन लेक, यो सबै पुरै।
अँ हजुर, यो मानव निर्मित। हजुर।
ऊ त्यो पार्लियामेन्ट हाउस त्यहाँ देखिन्छ भने ऊ त्यो झन्डा देखिएको छ नि,
ए त्यो के चरा बसे जस्तो
झन्डा चरा जस्तै देखियो पार्लियामेन्ट हाउस त्यो चाहिँ ऊ अगाडि हो, त्यही हो, त्यही हो, त्यही एरिया, यो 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 त्यो चाहिँ अहिलेको नयाँ पार्लियामेन्ट हाउस सदन।
कहाँनिर हो? यो हो? यहाँ हेर्नु त, ऊ यो ए नयाँ पार्लियामेन्ट हाउस सदन। अब हामी यहाँ भिजिट गरेर अब यहाँबाट हामी अन्त जाँदैछौँ। निरजजी गाडीमा बसिसक्नु भएको छ।
ज्वाइँ साहब पनि बसिसक्नु भएको छ। अनि निर्मलाजी मेरो श्रीमती बस्ने तर्खरमा हुनुहुन्छ। अब हामी पनि बस्छौँ र जान्छौँ।
छाता जस्तो त्यस्तो देखाएको
होइन
सपनाजी, हामी कहाँ जाँदैछौँ अहिले?
हजुर।
गाइड त चेन्ज भएछ त।
निरजलाई कुर्नु पर्ला क्या।
ए त्यही त। ए हामी कहाँ जाँदैछौँ यहाँ?
तपाईँ रियल गाइडलाई कुर्नु होला, मलाई
रियल गाइडले कुर्नु होला। अब रियल गाइड भन्नु र रियल गाइडको वाइफ भन्नु उस्तै उस्तै होइन रहेछ है।
म हेल्पर मात्रै हो।
ए खुल्छ सिमसिम, खुल्छ सिमसिम। वाह, यहाँ चाहिँ एकदम एसी रहेछ, एकदम चिसो। हामी एकदम 33 डिग्रीको तातो हावामा थियौँ, तर यहाँभित्र एसी रहेछ, एकदम राहतको अनुभव भएको छ। हजुर
कति राम्रो कि यो ठुलो रुख जस्तो देखिने हेर्दाखेरि चाहिँ छुन पाइँदैन अरे छुन चाहिँ।
एकदमै।
यो त तारले
यो चाहिँ यिनीहरूले मल राखिदिएको त्यो बिच बिच ब्याग छ नि।
छुन नपाइने। यसो तल हेरौँ है त।
हजुर यो ट्री चाहिँ 1993 को रहेछ, तर यसलाई बनाउन थालेको ढाल्न थालेको चाहिँ 2012 देखि भने जस्तो लाग्यो।
हजुर है, त्यही त। अब अहिले यत्रो छ कि।
अनि लोनमा दिएको रहेछ कोही मान्छेले।
ए नेपालको
यो नेपाली हो,
के भने ज्वाइँ साहब?
नेपालको
नेपालको रुख भनेर लेखेको नेपाल।
ए नेपालको रुख भनेर लेखेर चाहिँ यसलाई।
यहाँ लेखिरहेको छ, तल हेर्छु नि तल।
ए ल, यहाँ म ल्याउँदैछु तल। ट्यान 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 ट्यान। ल होइन त,
यो पनि राम्रो के, हेर्छु न कस्तो राम्रो, त्यो बच्चा बसे जस्तो।
ल है, त्यही त, गजब छ है
हेर्छु नि कहिलेको रहेछ यो चाहिँ, यहाँ लेखेको त।
यो।
यसो सुतेर गुल्टी
ल अब यसो फोटो खिचौँ नि त। ल यस्तो रमाइलो वातावरण आइसकेपछि होइन, त्यही त।
ल ल ल आरोटेरोमा बेलामा
ल
यहाँ त अलिक
ल ल्याउनु त, म खिचिदिन्छु।
ल,
यहाँ चाहिँ अलिक दुबो।
वास्तवमा मलाई यो ठुला ठुला एकदम चाहिँ गगनचुम्बी कङ्क्रिट बिल्डिङहरूभन्दा पनि, एकदम विकसित सहरहरूभन्दा पनि एकदम चाहिँ नेचुरल इन्भाइरोमेन्ट भएको मलाई चाहिँ गाउँ हरियाली अत्यन्त मन पर्थ्यो। आज यहाँ घुम्ने सौभाग्य पाइयो, रमाइलो लागेको छ। यहाँ रेस्टुरेन्टमा आएर एकदम गर्मी भएको कारणले गर्दाखेरि यहाँ आइसक्रिम किनेर खाँदैछौँ हामी। वाह, गजब मिठो। अनि अरू चाहिँ उता पछाडि हुनुहुन्छ, मिल्कसेक अर्डर गर्नुभएको त्यहाँ लिँदै हुनुहुन्छ। यहाँ धेरैजना भिजिटरहरू आउनु भएको छ, एकदम विदेशीहरू, यहाँ सायद यहाँ संसारभरिको मान्छेहरू आउनुभयो होला। अब हामी यहाँबाट बाहिर जाँदैछौँ, अब अन्त जाँदैछौँ हामी। अब हामी कहाँ जाने भनेको छोरी?
कति राम्रो, यता कति राम्रो देखियो हेर्छु न, यता हेर्छु न कति राम्रो।
अब क्यापिटल लाफिङ जाने,
क्यापिटल लाफिङ।
खाजा खान जाने अब।
ल ज्वाइँ साहबले सारा गाडी हुर्क्याउनु भएको छ।
के हेर यो त भएन,
ज्वाइँ साहबको मात्रै होइन, अरूको पनि गाडी हुर्किरहेछ।
कान दुख्छ।
निरजजी झनै हुर्केर अगाडि पुगिसक्नुभयो।
अझ यसै चलाउँदैछु न, धेरै कम भयो।
वास्तवमा बुवा आमा भनेको चाहिँ मेरो छोरी र मेरो ज्वाइँ साहब जस्तो हुनुपर्दो रहेछ जस्तो लाग्यो मलाई। किनभनेदेखि अब यहाँ कहाँ ल्याउनु भयो, यहाँ कता ल्याएको भनेर एकदम चाहिँ कति किलोमिटर कुदेर आयौँ, अन्तिममा कहाँ आएको त भनेर भनेको त यहाँ हाम्रो समूह छोरी, हेलो समूह, यहाँ समूहलाई चाहिँ यहाँ के खान पऱ्यो अरे उसलाई यहाँको भनेर हामी उहाँदेखि अहिले त्यहाँ डुलेर आएको ठाउँबाट यहाँ खानको लागि यहाँ आएको। यो चाहिँ छोरीको डिमान्ड बाबुआमालाई पुरा गरिदिनु लाग्यो। वाउ, स्याल्युट छ ज्वाइँ साहब र छोरीलाई।
भ्लग हालिस न,
के भन्छ हजुरले? के
मैले भ्लग बनाइसो भनेको हो।
यो भ्लगै हो, भ्लगै हो।
भ्लगमा आइसक्नुभयो।
तपाईँ भ्लगमा आइसक्नुभयो, अब बताउनु पर्यो तपाईँले कि एकदम कष्टका साथ तपाईँ कहाँबाट आउनुभयो?
हामी मेलबर्नबाट।
मेलबर्नबाट भनेपछि हामी चाहिँ सिडनीबाट।
हजुर,
ए ल ठिक छ, एकदम हस्।
सुनिसा दिदीलाई हाई भन्दैछु।
कसलाई?
सुनिसा दिदीलाई।
ल हस् हस्, बाई। वास्तवमा हामी जहाँ पुगे पनि, हामी सिडनीमा हुँदाखेरि पनि या हामी यहाँ अन्त चाहिँ हामी चाहिँ डार्लिङ हार्बर जाँदाखेरि पनि, अर्थात् हामी चाहिँ नेल्सन बे जाँदाखेरि पनि सबै ठाउँमा चाहिँ फ्यानहरू भेटिनु भएको छ। यहाँ पनि भेटिनु भयो, तर उहाँ चाहिँ मेरो फ्यान कम, हाम्रो मेरो बुहारी सुनिसाको चाहिँ फ्यान बढी।
सासु बुहारीको फ्यान ज्यादा।
ल के भन्नुपर्छ भन्नु सुनिसालाई।
सुनिसा दिदीलाई keep going Sita channel. Sita चाहिँ म नछोडाइ हेरिरहेको हुन्छु सीता, अनि एकदम राम्रो छ एक्टिङ।
हजुर।
अनि सासु बुहारीको के अरे मुख ब्याङ्कहरू, प्र्याङ्कहरू सबै हेरेर हुन्छु। गएर घुङ्गी खाएको नि हेरेको थिएँ।
अनि ससुरा बा चाहिँ मै हो है फेरि।
हजुर, टिभी फुटाएको प्र्याङ्कमा डढाएको पनि देखेको थिएँ।
हजुर ल हजुर वरिष्ठ, हस्त नमस्ते।
मैले हजुरलाई उहाँ पनि एकचोटि भेटेको थिएँ, इटरी आउनु भएको थियो, कस्तुरी कलेजमा आउनु भएको
कहाँ? इटरी? हो, म त्यहाँ एउटा होक्से भन्ने एउटा डकुमेन्ट्री देखाउन आएको थिएँ।
हो सायद यो 5-6 वर्ष अगाडि।
हो, कति वर्ष भयो तपाईँहरू यहाँ आउनुभयो?
म आज त 6 वर्ष भइसक्यो।
ए
म आएको चाहिँ 2 वर्ष भयो।
ए ल हस्, thank you.
Thank you.
हाम्रो यहाँ अर्डर आइसकेको छ। हामी टक्क यहाँ एकदम अघि एकदम गर्मी भएको थियो, यहाँ चाहिँ एसी भन्दैन आनन्दको हावा चल्दो रहेछ। जे होस्, अब सम्पी हाम्रो समुको हाई समूह,
लाफिङ एउटा ड्राई एउटा आउँदैछ।
तर एउटा मात्रै
के छ? Are you happy? तिम्रो डिमान्ड पुरा भयो?
यो टिपेर यो काँचो बोकेको छैन।
ल ठिक छ, अब हामी खान्छौँ है त। मिठो छ? खोइ मलाई पनि देऊ नि त। वाउ,
छिउ छिउ गर्दै आउँदैछ छोरी।
एकदम मिठो। ल
ए हुन्छ, राखिदिनु हुन्छ।
समूहको डिमान्ड राम्रो छ।
ड्राइभर है।
लाफिङ हो यो? लाफिङ हो यो?
हो देऊ त छोरी। एउटा त्यो चाखौँ कस्तो हुँदो रहेछ।
ल मामु चाख्नु दियो।
लाफिङ बुद्ध।
ल यो त
लाफिङ बुद्ध रे।
झोल मिठो कि ड्राई?
खै त नाइसाल के खाइसो?
चिकन
ल
झोल मिठो है।
मैले त चिकन ससै खाँदैछु।
लाफिङ
छोरीले के खायो?
यो साइडलाई होला
ए अब खान्ला लाफिङ
लाफिङ
खोसेर आउनु।
होइन त्यतै राख,
यो लाफिङ?
ट्राई गर्ला।
ल खाउ त,
हेर
अर्को खाने,
ओके नि होइन।
अर्को खाने
खाऊ न। ल
खाऊ खाऊ खाऊ।
पिरो रहेछ झोल। भयो
होस् के भयो भने छ त नि।
अब यहाँ लाफिङ, यो चिकन सस,
झोल खाने चाहिँ झोल चाहिँ साइडमा छ है।
यहाँको
के के आयो?
अनि
मोमो
झोल चाहिँ मिठो छ,
यहाँ फेरि मोमो आयो,
यति नै है, चाउमिन 3टा आउँदैछ है हजुर।
ए यो चाहिँ झोल
पटापट मोमो आयो।
अब चाउमिन आउँदैछ तिनवटा।
त्यही हालिदिनु।
यो चिकन ससेस, यो के हो?
एउटामा नहाल्ने होला, दुईटामा हाल्ने।
यो चाहिँ के झोल?
यो झोल खाने एउटा कसैलाई मलाई यसमा
यो झोल मोमोको झोल
मोमोको अचार भनौँ न होइन?
हालेर
यो झोलवाला हो कि झोल
ल ल अब खाऊँ।
तातो रहेछ।
मिठो एकदम।
यहाँ ग्रिन चिल्ली दिन्छ।
सोध्नु न दाल
जान पाइयो समूह मोमो नखाने?
ग्रिन चिल्ली सोध्दैन छ त।
मोमो
खाएर रातो चाहिँ भन्नु कि
ल मोमो खाउँ हामी पनि। वास्तवमा हामी त्यति धेरै खाँदैनौँ, हामी चाहिँ अब डाइटिङमा छौँ एकदमै। हामी चाहिँ अलिकति आफ्नो स्वास्थ्यप्रति एकदम सचेत छौँ। अब किनभने अब हामीले खासै केही खाएको छैनौँ, किनकि अब यो लाफिङ खाइयो, अनि त्यसपछि यो ससेज खाइयो, मोमो खाइयो। अब यो खासै अरू केही छैन।
खासै केही खाएन,
अब यो चाहिँ चिकन यो चाउमिन हो, त्यो पनि अब धेरै ल्याएको छैन।
धेरै होइन,
अब एक प्लेट,
3 प्लेट
3 प्लेट मात्रै हो।
त्यहाँ 2 प्लेट 3 प्लेट मात्रै हो। अब
खासै मैले पनि खाएन।
त खाँदैन ल नसोच्नु होला, हामी फेरि खान सक्छौँ।
कमनेसमा आयो यता।
अब हामी यहाँ क्यानबेराको पार्लियामेन्ट हाउस भिजिट गर्न जाँदैछौँ। अनि निर्मलालाई हाम्रो भिजिट कस्तो लागिरहेछ?
राम्रो,
राम्रो कि धेरै राम्रो?
धेरै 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 राम्रो।
समूह किन घोत्लेको?
निन्द्रा लाग्यो।
अब निन्द्रा लाग्ने बेला पनि भयो। म पनि खाना खाइसकेपछि निन्द्राले मलाई पनि सताउँछ। हामी यहाँ लाइट कुरेर बसिरहेछौँ, ग्रिन लाइट। मैले पहिले पनि बारम्बार अघिल्लो भ्लगमा पनि भनेको छु, हामी यत्रो डुलिसक्यौँ। हामी आउने जाने गर्ने क्रममा करिब करिब हामी 2000 3000 किलोमिटर हामी यहाँ भिजिट गरिसक्यौँ।
तर कहीँ पनि हामीले न एउटा सिटी बजाएको सुनेका छौँ, न एउटा हर्न बजाएको सुनेको छौँ, न हामीले भन्नु पर्दाखेरि ट्राफिक लाइन देखेका छौँ। तर पनि चलिरहेको छ, किनकि यहाँको सिस्टम धेरै राम्रो छ। मलाई धेरै मन पर्यो। अघि अघि निरजजीको गाडी, पछि पछि हाम्रो ज्वाइँ साहबको गाडी। मैले आज काट्न पाएको छैन मेरो दाढी। हामी झन्डै झन्डै पार्लियामेन्ट हाउस आइसकेका छौँ। यो अगाडिको यो ठुलो माथि झन्डा पार्लियामेन्ट हाउसको झन्डा हो। ल अब हजुरहरूले हेर्नुहोस्, हामी यो अस्ट्रेलियाको राजधानी क्यापिटल सिटी क्यानबेराको पार्लियामेन्ट हाउसमा आइसकेका छौँ।
पाइहाल्छ नि बस।
अब हामी यहाँ पार्लियामेन्टको पार्किङमा गाडी राख्ने तर्खरमा छौँ।
यहाँ शीतल रहेछ माथि, अब बाहिरै हो।
एकदम विशाल पार्किङ छ यहाँ, एकदम सिस्टमेटिक। यो तपाईहरूले जे जति देखिरहनु भएको छ स्क्रिनमा, यो सबै पार्लियामेन्टको पार्किङ एरिया हो। परसम्म छ, धेरै ठुलो छ, विशाल छ। कस्तो लाग्दैछ निर्मलाजी?
रमाइलो छ,
यता फर्केर भनौँ त,
रमाइलो छ।
घुम्न पाउँदा त रमाइलो भइहाल्छ नि। यहाँ पार्किङबाट गाडी राखेर हामी पार्लियामेन्ट हाउसमा जान लाग्दाखेरि यहाँ चाहिँ यो अस्ट्रेलियाको राष्ट्रिय जनावर कङ्गारूको पिक्चर राखिएको रहेछ। अब हामी पार्लियामेन्ट हाउस जाँदैछौँ, क्यानबेरा क्यापिटल सिटी अस्ट्रेलियाको। यतिखेर हामी यो क्यानबेराको पार्लियामेन्ट हाउसमा हामी इन्ट्री गरिसकेका छौँ। यहाँ हाम्रो नेपालमा चाहिँ धेरै दुःख पाइन्थ्यो चेकिङ गर्दा, कहाँ कहाँ के के ए जिउ चेकिङ गर्ने। यहाँ चाहिँ हाम्रो चाहिँ मिसिनमा अलिकति हाम्रो पर्स, वाच, घडी र बेल्ट मिसिनमा हाल्नुभयो, हामीलाई पठाइदिनु भयो। हजुर वरिष्ठ हस्त नमस्ते। यो खिच्न त पाइन्छ नि।
5 5 भन्छ
आइपुग्यो मेन
ल यहाँ तपाईँहरूलाई जुन मैले देखाएको छु, यो चाहिँ अस्ट्रेलियाको राजधानी क्यानबेराको पार्लियामेन्ट हाउस हो, जसलाई हामीले चाहिँ नेपालीमा संसद भवन भन्दछौँ। धेरै वर्ष अगाडिदेखि हाम्रो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा छ। त्यहाँ त हामी भित्र जाने त कुरै छोडिदिनुहोस्, त्यहाँ चाहिँ हामी चाहिँ बारमा यसो हात टेकेर राख्यो भने पनि हामीलाई गाली गरिन्छ। तर यत्रो विकसित राष्ट्र अस्ट्रेलिया जस्तो ठाउँमा हामीलाई एकदम चाहिँ बिना कस्ट, फ्री अफ कस्ट, कुनै रोकटोक हामीलाई यहाँभित्र पठाइयो।
रोकटोक।
इज्जतका साथ हामी यहाँ आइरहेछौँ, आएर हेरिरहेछौँ।
यहाँ चाहिँ संसद चलेको दिन,
एउटा दुःख। अनि अघि निरजजीले के भन्दै हुनुहुन्थ्यो के पैसा
यहाँ संसद चलेको दिनमा चाहिँ यहाँ माथि बसेर हामी चाहिँ नकारेको नै हेर्न नि पाइन्छ, उनीहरूले छलफल गरेको सबै सुन्न पाइन्छ यहाँ।
ए भनेपछि यो हामी जहाँ अहिले उभिएका छौँ यहाँ आएर संसद चलेको बेलामा जुन यो रोड देखाइएको छ यहाँ, यो हो, यहाँ चाहिँ चुप्पो लाएर आएर पब्लिकहरू यहाँ आएर बस्नु पाइने रहेछ।
यहाँ बस्न पाइन्छ, चलेको बेलामा हामीले मजाले हेर्न पाइयो।
ल हेर्नुहोस्, खोइ त यहाँ त आतङ्ककारी हमला हुँदो रहेछ, यहाँ त खोइ नेतालाई कसैले आक्रमण पनि गर्दा रहेछन्। हे भगवान्, पशुपतिनाथले बचाएको र चलाएको हाम्रो देश कहिले आउने हाम्रो बुद्धि। यतिखेर हामी अस्ट्रेलियाको राजधानी क्यानबेराको संसदीय भवनमा छौँ।
अर्थात् पार्लियामेन्ट हाउसमा। हाम्रो नेपालमा त जान पाइँदैन, बारमा यसो गरेर समाउन नि पाइँदैन, तर यहाँ त भित्रै आउन पाइँदो रहेछ, सबै कुरा हेर्न पाइँदो रहेछ। यहाँ त कसैले कसैलाई मार्दो रहेछ। हजुर वरिष्ठ हस्त नमस्ते। बुझ्नेले कुरा नबुझेपछि के गर्ने? ठिटी टिटी टी।
जाऊ जाऊ।
हामीले पार्लियामेन्टको चाहिँ जुन चाहिँ संसदीय भवन छ, जहाँ बसेर भाषण गरिन्छ, योजना बनाइन्छ, देशको समस्याहरू राखिन्छ, समाधान गरिन्छ, त्यो ठाउँबाट हामी यहाँ बाहिर निस्केका छौँ। तर अहिले संसद भवनभित्रै छौँ। यहाँ चाहिँ हामीले चाहिँ अस्ट्रेलियाको पैसा चाहिँ लाइभ यहाँ चाहिँ प्रिन्ट गरिरहेको, पैसा छापिरहेको पनि देख्न पाउँथ्यौँ रे, तर हामी आउँदाखेरि ढिला भइसकेको थियो। अहिले करिब करिब यहाँ अस्ट्रेलियाको चाहिँ 5 बज्नलाई चाहिँ 25 मिनट बाँकी छ। त्यही भएर यहाँ चाहिँ बन्द भएको कारणले गर्दाखेरि भनौँ, अर्थात् हाम्रो दुर्भाग्य, हामीले पैसा छापेको चाहिँ हेर्न पाएनौँ। हजुर वरिष्ठ हस्ते नमस्ते। अब हामी बाहिर निस्किँदैछौँ। हामी संसद भवनबाट बाहिर निस्किसकेका छौँ। अहिले हामी संसद भवनको कम्पाउन्डमा आइपुगेका छौँ। एकदम एकदम रमाइलो, एकदम विशाल, स्वच्छ वातावरण, हरियाली। वाह वाह वाह, यही हो संसद भवन।
फोटो खिचौँ। कति राम्रो ल। बस्यो भन्दा यहाँ सस्तो हो।
के कुरा?
रेन्ट के रेन्ट भाडा
रेन्टहरू अलि सस्तै हुन्छ यहाँ।
उता सिडनीमा भन्दा क्यानबेरामा अलिक कम होला नि त।
घर जग्गा
घर जग्गा त पनि अर्को एउटा ब्रिजबेन छ, तर योभन्दा त्यहाँ मनपर्छ भनेपछि कहाँ मनपर्छ अलिक पछाडि भनेर सोच्दाखेरि ब्रिजबेन आयो। ब्रिजबेन नराम्रो होइन, गर्मी कि धेरै।
गर्मी चाहिँ तराईकै जस्तो रहेछ कि यहाँ है। अझै 34 डिग्री रहेछ ज्वाइँ साहब यतिखेर त झन् 34 डिग्री देखाइरहेछ। ज्वाइँ साहब यो लुकआउट हो।
उता रे उता।
ल हामी चाहिँ यहाँ यतिखेर यो क्यानबेराको लुकआउटमा आएको छौँ। हामी एउटा अर्को पनि गनगन लुकआउटमा पुगेका थियौँ, जुन मैले भ्लगमा हालिसकेको थिएँ। त्यो गनगन लुकआउट चाहिँ तपाईँहरूको उहाँ नेल्सन बेमा परेको थियो। अब हामी यहाँ भिजिट गर्दैछौँ। आजको करिब करिब लास्ट भिजिट हाम्रो। निरजजी भन्नुहोस् त यहाँको बारेमा।
हजुर, क्यानबेरा खासै ठुलो छैन।
हजुर
यहाँ देखेको छ यो गङ्गालिन साइड हो, यो नर्थ साइडमा पर्छ।
हजुर हजुर,
म बसेको छु त्यो घरहरू देखिएको ठाउँतिर हो।
त्यो ठुलो ठुलो बिल्डिङ भएको ठाउँ यहाँनिर।
हजुर, अब आउनु अगाडि जाऊँ, देखाउँछु म।
यो चाहिँ के हो यो यता देखेको चाहिँ?
यो अगाडि अघि भर्खर गएर आएको पार्लियामेन्ट हाउस त्यो
अघि हामी गएको पार्लियामेन्ट हाउस पख्नु है, म यहाँ फोकस गरेर देखाउँछु। पार्लियामेन्ट हाउस चाहिँ जुन अघि हामी गएको थियौँ त्यो चाहिँ ठ्याक्क यहाँ भयो है।
हो। ल त्यो यो चाहिँ लेक
अनि त्यसपछि यता आएपछि हामीले यहाँ तपाईँको चाहिँ हाम्रो काठमाडौँमा या कतै सहरमा चाहिँ धेरै घरै घरहरू पाउँछौँ, कङ्क्रिटको घरहरू, तर रुखहरू पाउँदैनौँ। तर यहाँ चाहिँ तपाईँहरूले हेर्नुहोस् होला, म चाहिँ एकदम जुम गरेर देखाउँछु, भित्रभित्र पनि घरहरू कम, रुखहरू बढी, एकदम हरियाली एकदम।
भित्र घर छ, रुखले घर छेकेको छ त्यहाँनिर।
अनि यो चाहिँ अघि नै हामीले भनिसक्यौँ, यो चाहिँ मानव निर्मित, यो चाहिँ यो के भन्छ यसलाई, मानव निर्मित लेक हो, यो चाहिँ प्राकृतिक होइन।
लेक त्यहाँ सबै छ त्यसको इन्फर्मेसन। मेन सिटी, मेन सिटी यहाँको यो यति देखा ठुल्ठुलो घरहरू देखाएको छ।
हजुर ए
क्यानबेराको मेन सिटी चाहिँ
भनेपछि हाम्रो क्यानबेराको मेन सिटी चाहिँ यति मात्रै हो।
यिनीहरू यही ठुलो रुखहरू यति नै हो,
राम राम राम, हाम्रो काठमाडौँको एउटा टोल जति पनि रहन्छ ल।
छैन छैन
ल यहाँको जनसङ्ख्या नै जम्मा चाहिँ 26 मिलियन रहेछ, हाम्रो नेपालको जनसङ्ख्याभन्दा कम।
यति नै हो।
तर देशको हिसाबले चाहिँ यो चाइना पछिको ठुलो राष्ट्र रहेछ यो अस्ट्रेलिया।
होला क्यानबेरा। त्यहाँदेखि त्यो अघि देखियो नि त्यति नै हो क्यानबेरा, योभन्दा ठुलो छ यति नै हो।
ल हजुर, भनेपछि क्यानबेरा भनेको हामीले अघि यतापट्टिबाट हेरेका थियौँ, त्यहाँबाट सट्ट यहाँ आएपछि यो भयो,
त्यहाँ छ होइन,
त्यो समुद्र होइन है।
यति भयो क्यानबेरा है।
यो चाहिँ स्वयम्भूको डाँडाबाट हेरेर त्यस्तो।
यस्तो थियो लाउनी हेर्न पहिला 100 वर्ष अगाडि कस्तो थियो यहाँ, 100 वर्ष केही पनि थिएन।
स्वयम्भूको डाँडाबाट हामीले काठमाडौँ हेरे जस्तो 16 वर्ष अगाडि, 100 वर्ष अगाडि।
यो नदी, यो लेक थियो
यो भनेपछि 100 वर्ष अगाडि यहाँ केही थिएन, पुरा फाँट थियो। म जुम गरेर देखाउँछु। यहाँ खास घरहरू त्यति विधि छैन, केही थिएन होइन।
Is that okay? Do you want to see something else? More views here?
यहाँ चाहिँ,
तर
You can go higher, but the view.
यतिको छ 100 वर्षपछि पनि त्यति धेरै बस्तीहरू बसेको छैन, तर एकदम रमाइलो छ।
यहाँ यस्तै फाँट, पहिलाको फाँट, यो नदी के अरे यो लेक पनि
अब अहिले चाहिँ त्यस्तो पहिला यस्तो थियो भने होइन, पहिला यस्तो थियो भने, पहिला यस्तो थियो भने अहिले चाहिँ यस्तो भएको छ, त्यही ठाउँ है।
त्यही ठाउँ यस्तो।
निरजजी, अब करिब करिब अब आजको हाम्रो भिजिटलाई यहीँ बिट मारौँ होइन।
हजुर सक्यो अब आज क्यानबेराको मेन मेन सक्यो,
मेन मेन हिँड्यो। अब त्यहाँ संसद भवनमा जुन पैसा छापेको थियो अस्ट्रेलियन, त्यो पैसा छापेको चाहिँ हेर्न पाइएन।
त्यो चाहिँ हेर्न पाइएन
अर्कोचोटि आइयो भने त्यतिखेर जुर्यो भने हेरौँला होइन।
एकदमै।
अब चाहिँ हामी जानुपर्छ।
जाउँ।
ल, अब हामी आजको हाम्रो यो अस्ट्रेलियाको राजधानी क्यानबेरा सिटीको भिजिट कार्यक्रम यहीँ नै समापन गर्दै अब हामी सिडनीतर्फ प्रस्थान गर्दैछौँ। हाम्रो निरजजी र उहाँको
हजुर
यो त हुनुहुन्छ।
एकदम धर्मपत्नी यहाँ एकदम चाहिँ फिट्ट गर्दै हुनुहुन्छ। उहाँहरू चाहिँ यतै बस्नुहुन्छ, उहाँहरूको बसाइ यतै छ क्यानबेरामा।
हामी चाहिँ यतै बस्छौँ
हामी चाहिँ अब सिडनीतिर जानेछौँ। मैले अब फेरि हामी यहाँ आइपुग्यौँ ऊ आइपुग्यौँ भन्नुभन्दा पनि अब मैले यो भ्लगको आजको लागि चाहिँ यही मैले इन्ड गरेँ। म भ्लगर होइन, त्यही पनि एउटा यात्रा स्मरण रहोस् र जो यहाँ आउनु भएको छैन, जसलाई अस्ट्रेलियाको बारेमा थाहा छैन, हुन त मलाई नै के थाहा छ र, त्यसमा अब केही कुराहरू ज्वाइँ साहब र छोरीबाट सुन्दै, केही कुरा नातिनीबाट सुन्दै र धेरै कुराहरू यो क्यानबेरा सिटीको बारेमा चाहिँ हाम्रो निरजजी मार्फत बुझेर अब हामी यहाँ बिट मार्दैछौँ।
ज्वाइँ साहब देखिएन अरे, ज्वाइँ साहब,
एकदम।
ल अब बाँकी अरू चाहिँ
ज्वाइँ साहब देखिएन अरे।
अर्को भिडियोमा।
अरू चाहिँ कहाँ जान्छौँ हामी, के गर्छौँ, त्यो कुरा चाहिँ हामी अर्को भ्लगमा हाल्नेछौँ। अहिलेको लागि चाहिँ हामी सबैजना तपाईँहरू समक्ष बिदा माग्नेछौँ। हजुर वरिष्ठ हस्त नमस्ते।
Bye bye, take care.
हेर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला, लाइक गर्दै गर्नुहोला, सेयर गर्दै गर्नुहोला, नत्र भनेदेखि ह ह ह।